शिक्षक सेवा आयोग नियमावली युनिट टेस्ट हामीले कम्प्लिट गरिसकेका छौँ र अब यसको फिडब्याक सेसनलाई हामीले प्रश्नोत्तर तरिकाले अगाडि बढाउनेछौँ। तपाईँहरू सबैजनाले कमेन्टमा लेख्नुहोला है त, कमेन्टमा च्याटमा लेख्नुहोला कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ। ल, कस साथीहरूको कति आन्सर चाहिँ त पछि तपाईँको रिजल्ट पछि अन्तिममा पनि हेरौँला। ल, 20 मिनटको समय थियो, तपाईँहरूले 20 मिनटमा कम्प्लिट गर्नुभयो 40वटा प्रश्न 80 अङ्क। पहिलो प्रश्न तपाईँहरूको माझ थियो क्वेसन नम्बर 1। ल, क्वेसन नम्बर 1 को आन्सर कमेन्ट गर्नुहोस् त सम्पूर्णले। ल, के लाउनु भएको थियो त क्वेसन नम्बर? अन्तिममा हेरौँ ल रिजल्ट हेर्न त मिल्थ्यो, तपाईँहरूले जानु भएन होला, अन्तिममा फेरि गरौँला। शिक्षक सेवा आयोग नियमावली कहिले प्रकाशन भयो त? यो बिर्सिनु भयो? ओ ख ग साथीहरू, यो 3 दिन क्लास भयो, 3 दिनमै लेखा, 3 दिन लगातार लेखाएको छु मैले होइन। यसको शिक्षक सेवा आयोग नियमावली 5 महिना 24 गते कसको? 5 महिना 24 गते, 7 महिना 24 गते, यसको के हो? 7 महिना 24 गते ए, 7 महिना 24 गते, विक्रम सम्वत 2057 साल 7 महिना 24 गते शिक्षक सेवा आयोग नियमावली 57 हो नि, 57 हो नि। आहा, कति इजी क्वेसन छ हेर्नुहोस् त, 57 हो नि, तल 60 59 क र घमा झुक्किनु भयो होला। अनि ख भन्ने साथीहरूले त अनि आयोग नियमावली ऐनहरू त जिन्दगीमा नहेरे जस्तो भयो नि त होइन। शिक्षक सेवा आयोग नियमावली 57 हो, तपाईँले ख भन्नुभयो, ग भन्नुभयो, के आधारमा भन्नुभयो? यसको सही अप्सन उत्तर क ठिक छ है आन्सर के। ल, क्वेसन नम्बर 2 को प्रश्न, तयारी भएन है साथीहरू, तयारी नभएर त कहाँ हुन्छ जिन्दगीमा, तयारी नभएर हुन्छ। शिक्षक सेवा आयोग नियमावलीको पहिलो संशोधन कहिले भयो? पहिलो संशोधन कति कति वर्षपछि भनेको थिएँ मैले, कति वर्षपछि भनेको थिएँ? 2 वर्षपछि, 2मा 2 जोड्ने भनेको होइन। त्यति थाहा भयो भने त लगभग एन्सर आइसक्यो होइन। ल, धेरैले मिलाउनु भएको छ। 2मा 2 जोड्ने भनेको 57मा 2 जोड्नुहोस्, अनि यसमा पनि यसमा के अरे 57मा 2 जोड्ने भनेको 2मा 2 जोड्यो भने 59 हुन्छ र त्यो 2 यता 2 13 है, होइन र गर्ने होला। हेर्नुहोस् त, गयो त 2059 2 13, 57मा 2 जोड्ने अनि 2 लेख्ने, 57 59 60 68 के अरे 58 59 2 महिना 13 गते है। पहिलो संशोधन। 11औं संशोधन, अन्तिम संशोधन, जसलाई हामी अन्तिम संशोधन भन्छौँ, र अन्तिम संशोधन 11औं नम्बरमा भएको संशोधन कहिले प्रकाशित भयो त? कहिले भयो प्रमाणिक? ल, कहिले होला यो? 78 78 78 नै छ। 76मा त शिक्षा कुन भएको? नियमावली भएको होला। यो त के हो? आयोग नियमावली हो। 78मा भएको। 78 कति गते रे? पुस 19 गते, पुस 19 गते भनेपछि 9 महिना 19 गते, 9 महिना 19 गते, 9 महिना 19 गते। मिलाउनु भएको थियो त, लेखाउनु त लेखाएकै हो। क्वेसन नम्बर 4 को प्रश्न, 11औं संशोधन अनुसार स्थानीय तहले आफ्नो क्षेत्रका सामुदायिक विद्यालयको रिक्त शिक्षक दरबन्दीको विवरण कहिलेसम्म शिक्षा समन्वय इकाइमा पठाउने? स्थानीय तहले कसलाई बुझाउने? इकाइलाई बुझाउने। कतिमा? तल्लो तहले त्योभन्दा माथिल्लो तहलाई बुझाउने हो नि। तल्लो तह भनेको स्थानीय तह, त्योभन्दा माथिल्लो तह भनेको चाहिँ तहभन्दा यहाँनिर बुझ्नु पर्यो शिक्षा निकाय है, त्योभन्दा माथिल्लो निकायमा बुझाउने। निकाय भन्दाखेरि समन्वय इकाइ भयो। कहिले बुझाउने त? वैशाख जेठ असार साउन दुई दुईको डिफ्रेन्टमा भनेर पढेको होइन। डी भन्ने साथीहरूले के भन्नुहुन्छ? डी भन्ने साथीहरूलाई के भन्ने? साउनमा के अरे स्थानीयले 2 महिना भनेको 2, अनि त्यसपछि इकाइले 2 के अरे 4 होइन, इकाइले 4, अनि मानव स्रोतले कति त 6 भनेको बुझ्नुहोस्। यो जेठ मसान्त 2 महिना भनेको जेठ मसान्त हो नि, 4 भनेको साउन मसान्त, 6 भनेको असोज मसान्त।
स्थानीय तहले जेठ मसान्त, समन्वय इकाइले कहिले त साउन मसान्त, के अरे साउन मसान्त होइन, अनि मानव स्रोतले चाहिँ असोज मसान्त हो बुझाउने। त्यसो भए यसको आन्सर के हो त? सामुदायिक विद्यालयको रिक्त शिक्षक दरबन्दीको विवरण कहिलेसम्म? शिक्षा समन्वय इकाइसम्म भनेको हो नि त, स्थानीय तहले यसलाई बुझाउने हो इकाइले। त्यसो भए जेठ मसान्त है, आन्सर जेठ मसान्त। बिगार्नुहुन्छ अनि के हान्नु, यसरी हुँदैन है साथीहरू, नत्र यो युनिट टेस्ट गरेको अर्थै रहँदैन। तपाईँहरूले मेहनत गर्नुहुन्न, पढेको कुराहरू रिभिजन गर्नुहुन्न, युनिट टेस्टबाट 90% मिलाउनुहुन्न, अनि आश गर्नुहुन्छ अनि सफल हुन्छ भन्नुहुन्छ, अनि कहाँ हुन्छ जिन्दगी। शिक्षक सेवा आयोग नियमावलीमा उजुरी परेको अवस्था बाहेक नतिजा प्रकाशन भएको कति वर्षपछि परीक्षा सम्बन्धी कागजात धुल्याउनु पर्दछ? 1, 2, 3, 4। कति वर्षपछि उजुरी परेको बाहेक कति वर्षपछि नष्ट गर्ने, डिस्पोजल गर्ने होइन, विनाश गर्ने कहिले हो त? एक वर्षपछि। एक वर्षपछि। यसको सही अप्सन उत्तर क रहेको छ। ठिक छ, यसको आन्सर पनि के ठिक छ है। ल क्वेसन नम्बर 6। ल क्वेसन नम्बर 6, अध्यापन अनुमति पत्रको ढाँचा कुनमा छ त? यो अनुसूची 2 मा थियो है, पहिला 2 मा थियो, अहिले चाहिँ अनुसूची 2 लाई चाहिँ आयोग नियमावलीले राखेको छैन, एक मात्र राखेको छ, कार्य सम्पादन मूल्याङ्कनको ढाँचा मात्र राखेको छ होइन। तर योभन्दा पहिला चाहिँ अनुसूची 2 मा यो शिक्षा सेवा नियमावली सम्बन्धी ढाँचा के अरे अध्यापन अनुमति पत्र सम्बन्धी ढाँचा रहेको छ। यसको 2 भनेर चाहिँ तपाईँले आउनु होला यदि सोधिहाल्यो भने पनि है त। यो पनि ठिक छ आन्सर के। क्वेसन नम्बर 7, शिक्षक सेवा आयोग नियमावलीमा आयोगले विज्ञान, गणित, अङ्ग्रेजी विषयमा तालिम नलिएको व्यक्ति भए पनि कुन क्षेत्रको लागि अस्थायी अध्यापन अनुमति पत्र दस्खत आह्वान गर्न सक्ने व्यवस्था रहेको छ? फिडब्याक क्लास हेर्नुपर्छ, बुझ्नुपर्छ साथीहरू। भिडियो पठाइदिनु हुन्न, भिडियो हेऱ्यो भने भयो, भिडियो त आउँछ। तपाईँले पठाइदिनुहोस् भन्न पर्दै पर्दैन, भिडियो रेगुलरली सिस्टममा आइरहेको हुन्छ। तपाईँ अब सिस्टममै जोडिनु भएको छैन भने तपाईँको कुरो हो। अब हामीले गर्ने कुरा चाहिँ गरेका छौँ, यताबाट भन्ने कुरा भनेका छौँ। ल यसको सही अप्सन उत्तर ग, दुर्गम क्षेत्र है, दुर्गम क्षेत्र। पहिला यो व्यवस्था थियो, अहिले त समग्रमा सबैलाई भनेको छ है। ल क्वेसन नम्बर 8, आयोगले एकपटक सिफारिस गरिसकेको व्यक्तिको सिफारिस कुन अवस्थामा बदर हुन सक्ने कानुनी व्यवस्था भएको छ? बदर हुन सक्ने है, आयोगले एकपटक सिफारिस गरिसकेको व्यक्तिको सिफारिस कुन अवस्थामा बदर हुन सक्ने भनेको सिफारिस गरिसक्यो, सिफारिस गर्दा पनि उसको के भयो त फेरि बदर हुन सक्छ, हुने कानुनी व्यवस्था छ। यसो बुझेर पनि भन्न सक्नुहुन्छ यसको आन्सर त। सिफारिस गरिसकेको भन्ने कुरा छ है यहाँनिर, बदर हुने कुन होला त? यसो बुझ्नुहोस् त। सर यसको आन्सर मिलेन भन्नुभएको थियो है। अब यहाँनिर हेर्नुहोस् है, यो बदर हुन सक्ने, आयोगले एकपटक सिफारिस गरिसकेको व्यक्तिको सिफारिस कुन अवस्थामा बदर हुन सक्ने भनेको छ है। अब यहाँनिर अप्सनहरू हेर्नुहोस् घर नम्बरमा, नियुक्तिको लागि सिफारिस भएको व्यक्ति कुनै कसुरमा चाहिँ जेलमा परेको खण्डमा, अनि नियुक्तिका लागि सिफारिस भएको व्यक्तिले नियुक्ति अगावै मृत्यु भएमा, अनि नियुक्ति लिनु अगावै दस्खत साथ पेश गरेका प्रमाणपत्रहरू नक्कली भएमा, भएको प्रमाणित भई उपलब्ध भएमा, अनि सिफारिस भएको मितिले 30 दिनभित्र नियुक्ति बुझ्न नआएमा। अब बुझ्न नआएको खण्डमा यो के हो त? वैकल्पिक उम्मेदवारलाई सिफारिस गर्ने हो। यहाँनिर के भनेको छ भने बदर हुन सक्ने आधार भनेको छ। कुन होला ल यसो बुझेर भन्नुहोस् त ल। अब मृत्यु नै भइसक्यो भने त के को बदर गर्ने हो र होइन?
नियुक्तिको लागि सिफारिस भएको व्यक्ति मृत्यु भयो भने त यो वैकल्पिकलाई चाहिँ पठाउने हो, 1 वर्ष छ भने। अब नियुक्तिको लागि भएको व्यक्ति कुनै कसुरमा जेलमा परेमा भन्यो होइन, तपाईँ अब झुक्किने भनेको चाहिँ अब नियुक्ति बुझ्नै आएन भने त अब यो वैकल्पिकलाई पठाउने भयो होइन। अब तपाईँको आन्सर झुक्किने भनेको ख र घमा कुन होला ल भन्नुहोस् त? घ र ख मध्ये कुन, ख र घ मध्ये कुन होला? कन्फर्म गर्नुहोस् ल, घ र ख मध्ये कुन, घ र ख मध्ये कुन? अब यहाँनिर बुझ्नुहोस्, नियुक्तिका लागि सिफारिस भएको व्यक्ति कुनै कसुरमा जेलमा पर्यो, कसुरदार ठहरियो भने के हुन्छ? खाली हुन्छ पद होइन, पद के हुन्छ? खाली हुन्छ, हटाइन्छ, बर्खास्त गरिन्छ है। यहाँ त के भनेको छ भने बदर हुने भनेको, त्यो बदर हुने भन्नेको कारण भनेको के हो भने यो अवस्थामा है, यो ख नम्बरको हेर्नुहोस् त के भनेको छ, नियुक्त लिनु अगावै दस्खात पेश गरेका प्रमाणपत्र नक्कली भएको प्रमाणित आधार उपलब्ध भएको खण्डमा त्यसको चाहिँ बदर हुने हो होइन। अब जुनको लागि चाहिँ जस्तै धेरैजना साथीहरूले मलाई धेरै सोधिरहनुहुन्छ होइन, मेरो चाहिँ आर्ट्सबाट तालिम छैन सर, तर मैले माविको लाइसेन्स लिएँ, प्राविको इक्जाम दिएँ, प्राविको पनि इक्जाम दिएँ, अब नतिजा पनि प्राविको दोस्रो पत्र पनि राम्रै भएको छ, फर्स्ट पेपर पनि राम्रै भएको छ। अब लास्टमा के छैन उसको चाहिँ तालिमै छैन के। मावि चाहिँ बिएससी गरेको, बिएससी म्याथबाट उसले चाहिँ माविको लाईसेन्स लियो, हेर्नुहोस् है, बुझ्नुहोस् सुन्नुहोस्, बिएससी साइन्सबाट चाहिँ माविको लाईसेन्स लियो होइन, उसँग तालिम 1 इयर बिएड केही छैन, एजुकेसन कुनै न्यूनतमको पनि एजुकेसन कुनै भनौँ न एजुकेसन फ्याकल्टी लिएर पढेको पनि छैन। उसले के गर्यो भने माविको के अरे माविको नि इक्जाम दियो, निमावि पनि दियो, प्रावि तिनटै तहको दियो। अब त्यति बेला अब धेरै गहिराएर आयोगले त्यति हेर्दैन। अब के गर्छ भने अब सिफारिस तपाईँको यति बेला नतिजा यो दोस्रो पत्रको इक्जाम पनि दियो, दोस्रो पत्रको पनि राम्रै भएको छ अरे, उत्कृष्ट भएको अरे, साइन्स पढेको अब उत्कृष्ट राम्रै गरेर थियो। अब अन्तिममा आएर के भयो भने अब बदर हुन्छ कि के हुन्छ? हो, अब हुने हो बदर। अझै त पनि तपाईँको लिखितमा पनि नाम निस्किन सक्छ, लिखितमा नाम निकालिदिनु पनि सक्दिन सक्छ। लिखितमा नाम निकालिसकेपछि अन्तर्वार्ता हेर्छ, अन्तर्वार्तामा त डकुमेन्ट हेरेर दिने हो। हो, डकुमेन्ट हेर्दाखेरि पनि तपाईँको के हुन्छ, बदर हुन सक्छ त्यो अवस्थामा है, बदर हुन सक्छ। यदि त्यो अवस्था पनि हेर्दाखेरि पनि अब भनौँ न त्यो खण्डको नभएर अरू खण्डको कुनै हुन सक्छ भने तपाईँको सिफारिस भएर आयोगले सिफारिस गर्यो, तर पछि चाहिँ प्रमाणित भयो कि यी चाहिँ प्रमाणपत्र नक्कली भयो भन्ने किसिमका त्यस्तो आधार पायो भने के गरिन्छ त, सिफारिसबाट सिफारिस गरिसकेको व्यक्तिलाई पनि सिफारिस अवस्थामा के हुन्छ, बदर गरेर हटाउन सक्ने आधार पनि छ। त्यो हो बदर है। ठिक छ, बुझ्नुभयो कि भएन? बुझ्नुभयो कि भएन भन्नुहोस् त। यो प्रश्नमा दुई तिनजना साथीले भन्नुभएको थियो 8को आन्सर मिलेन सर, तपाईँले भनेको मिलेन भन्नुभएको थियो, तपाईँले राखेको कन्फ्युज भयो अथवा तपाईँको आन्सर नमिलेको रहेछ कि सर भनेर सोध्नु भएको थियो। अब क्लियर हुनुभयो कि भएन ल भन्नुहोस् त। ल अघि साथीहरूले क्वेसन गर्ने साथीहरूले क्लियर गर्नुभयो कि भएन? अब क नम्बरको भइदियो त त्यो त बुझ्न नआयो भने त सिधै वैकल्पिकमा भइहाल्छ नि, किन बदर गरेर राख्ने हो र? सिफारिस हुँदै हुन्न होइन, सिफारिस भएको मितिले 30 दिनभित्र नियुक्ति नै बुझेन भने त सिफारिसै के अरे नियुक्ति नै लिएन। ल यसको बारेमा बुझ्नुभयो होला। 9 नम्बरको प्रश्न है, शिक्षक सेवा आयोगले शिक्षक सेवाका लागि छुट्याएको कार्य सम्पादन गर्दा, कार्य सम्पादन मूल्याङ्कन गर्दा तालिम बापतका लागि बढीमा कति अङ्क दिने व्यवस्था रहेको छ? तालिम बापत कार्य सम्पादनका आधारहरू चारवटा छन् होइन, नोका सैता भनेर, नोका सैता भनेर पढेको होइन, नोकरी, ज्येष्ठता, कार्य सम्पादन, शैक्षिक योग्यता र तालिम। ता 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 भनेको छैन, तालिम भनेको होइन, तालिम भनेको कति, दुईटा हातले 10 औँलाले हो जोडिने, जोडेर के अरे ताली बजाइने हो होइन। तालिम ताली, तालिम ताली, तालिम ताली, ताली बजाउनको लागि 10 औँला चाहिन्छ, हातका दुई हात चाहियो। त्यसैले यसको आन्सर पनि 10 हो है, बढीमा 10 अङ्क दिन सकिने भयो। ठिक छ, बढुवाको लागि हो। क्वेसन नम्बर 10 को प्रश्न, अध्यापन अनुमति पत्रको परीक्षा कस्तो किसिमको हुने व्यवस्था रहेको छ? कस्तो किसिमको हुने व्यवस्था रहेको छ? क्वेसन बुझ्नुहोस्। यी सबै क्वेसनहरू हामीले क्लासमा अभ्यास गरेका, फेरि यिनीहरूकै इक्जाम दिँदा पनि फेरि साथीहरू यो के हो? ल, यसको सही अप्सन हो प्रत्येक तहको लागि छुट्टा छुट्टै लिखित परीक्षा लिएर नै गर्न सकिने व्यवस्था शिक्षक सेवा आयोगले गरेको छ है। सबै तहको एउटै तहको लागि होइन, छुट्टा छुट्टै, तर माथिल्लो तह लियो भने तल्लो तहको लागि पुग्छ। क्वेसन नम्बर 11 को प्रश्न, शिक्षक सेवा आयोग नियमावली अनुसार आयोगबाट लिइने प्रतियोगितात्मक लिखित परीक्षा अन्तर्गत सामान्य परीक्षाको उत्तीर्णाङ्क कति तोकिएको छ? सामान्य परीक्षाको उत्तीर्णाङ्क। ल फटाफट गर्नुहोस् है, फटाफट गर्नुहोस्, फटाफट आन्सरमा कमेन्ट गर्नु होला है, आन्सर कमेन्ट गर्नुहोस्। ल अब यो पनि सी डी सी डी, ओहो साथीहरू सी पनि भन्नुभयो, डी पनि भन्नुभयो त नि। अब यहाँ 40 भइदिएको भने भन्नुहुन्थ्यो होला। यसको आन्सर सी है, ग 50 अङ्क। सामान्यको त उत्तीर्णाङ्क 50 हो नि होइन। 12 नम्बर प्रश्न, शिक्षक पदमा नियुक्ति गर्नका लागि रिक्त पद मध्ये दलितका लागि कति प्रतिशत छुट्याएको छ? दलितका लागि कति हो? 33, 27, 22 अनि 9 5 4, कति हो? 9% है, 9%, 9%। ल धेरैले मिलाउनु भएको छ 9%। शिक्षक पदमा उम्मेदवार हुने उम्मेदवार हद कति रहेको छ? हद भनेको माथिल्लो है। ल यसको हद चाहिँ 40 वर्ष, ठिक छ, 40 वर्ष मिलाउनु भयो सबैजनाले। क्वेसन नम्बर 14, शिक्षक पद पूर्ति गर्दा तृतीय श्रेणीको रिक्त पद खुल्ला प्रतियोगितात्मक परीक्षाको माध्यमबाट गरिन्छ भने द्वितीय र प्रथम श्रेणी रिक्त पद कुन प्रक्रियाबाट गरिन्छ? खुल्ला प्रतिस्पर्धा, अन्तर्वार्ता, कार्य सम्पादन मूल्याङ्कन र आन्तरिक प्रतिस्पर्धा, कक्षा अवलोकन। प्रथम र द्वितीय भनेको चाहिँ कुन तह, कुन अन्तर्गत गरिन्छ? त्यो त बढुवा हो होइन। बढुवा भनेको चाहिँ कुन तरिकाले हुन्छ? कार्य सम्पादन मूल्याङ्कन तथा यो आन्तरिक प्रतिस्पर्धा परीक्षाबाट हुन्छ है। आन्सर चाहिँ ग। ल क्वेसन नम्बर 15, कमेन्ट पनि गर्नुहोस् है साथीहरू, कमेन्ट गर्नुहोस् कि जबसम्म तपाईँ एक्टिभली कमेन्ट गर्ने यताउता हेर्ने। अब यो तपाईँले लेखिरहनु त पर्दैन नि त क्वेसन, यो इक्जाम लिङ्क तपाईँको सिस्टममा राखिदिएका छौँ हामीले, जति बेला पनि जति पटक पनि हजारौँ पटक पनि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसको लागि अलग्गै पिडिएफ चाहियो, किन चाहियो त्यसको लागि अलग्गै पिडिएफ? आवश्यकै छैन, आवश्यकै छैन। विषयवस्तु सबै हामीले लेखेका छौँ, विषयवस्तु पिडिएफ अब राखिदिन्छौँ, हामी राखेका छौँ, अब यसको बाँकी छ आज राखिदिन्छु मैले। क्वेसन एन्सर पिडिएफै चाहिँदैन, त्यो भनेको प्र्याक्टिसको लागि हो। प्र्याक्टिस भनेको चाहिँ क्वेसन एन्सरको इक्जाम लिङ्क राखिदियो भने तपाईँलाई पर्याप्तै हुन्छ। र प्र्याक्टिस गर्नु पर्यो है, अभ्यास बिना चाहिँ के हुँदैन, मुसाले पनि खान पाउँदैन। ल शिक्षक पदका लागि लिने भनेको चाहिँ यसो कुन सही होला भन्नुहोस् त। परीक्षा पूर्णाङ्क कति भनेको चाहिँ, पूर्णाङ्क कति कति अङ्क भनेको छ यहाँ पूर्णाङ्क। यदि अङ्कभार भनिदिएको भए, अङ्कभार भनिदिएको भए फरक हुन्थ्यो यहाँनिर। यहाँ के भनिदियो? पूर्णाङ्क भनेको छ लिखितको 200, प्रयोगात्मक 25, अन्तर्वार्ता 25, एन्सर क। ठिक छ, ख हो भन्नुभयो। अब के भनौँ साथीहरूलाई, ख हो ख हो भन्नुभयो। तपाईँको नाम रियल नामबाट जोडिनु होला है, अनि नाम लिएर गाली गर्न मन लाउँछ। प्रयोगात्मकको 50 हो र, 25 हो है साथीहरू। क अब हेरौँ, क नै छ है। ल क्वेसन नम्बर 16 को प्रश्न, शिक्षक पदमा अन्तर्वार्तामा न्यूनतम शैक्षिक योग्यता बापत कति अङ्क है साथीहरू, अङ्क निर्धारण गरेको छ? न्यूनतम अन्तर्वार्ताको लागि, कसको लागि त? अन्तर्वार्ताको लागि है। यसो हेर्नुहोस् त, अन्तर्वार्ता तपाईँलाई थाहा छ नि, अन्तर्वार्तामा तृतीय तह बराबर दिन्छ, तृतीय श्रेणीको दिन्छ कि दिँदैन? पहिला त्यो क्लियर हुनुहोस्। तृतीय श्रेणीको यति हुन्छ भनेर मैले लेखाएको थिएँ कि थिएन? छैन नि, होइन? छैन भने तपाईँले ग ग किन भन्ने, ग ग किन भन्ने साथीहरू? कुन होला? ख है, प्रथमको लागि 3 अनि द्वितीयको लागि 2 न्यूनतम। अधिकतम छ भने प्रथमको लागि 2, न्यूनतम के अरे द्वितीयको लागि 1। ठिक छ। यो चाहिँ अन्तर्वार्ता, तर बढुवाको लागि चाहिँ छ है। बढुवाको लागि 5 4 3 15 13 11 छ, 11 है। कुनमा 1 लेख्नु भएको भने त्यही त, माथिल्लो छ भने प्रथमको लागि 2, द्वितीयको लागि 1, माथिल्लो तहको के अरे माथिल्लो शैक्षिक योग्यता है। न्यूनतम शैक्षिक योग्यता भनेको तपाईँको तहको लागि तोकिएको योग्यता हो, त्यसको लागि 3 र 2 भयो, माथिल्लो छ भने 2 र 1। ठिक छ। एन्सर के हेरौँ, ठिकै छ त अहिलेसम्म, एन्सर कि मिस्टेकै छैन। एन्सर कि मिस्टेक भयो सर तपाईँको 4-5 वटा भन्नुभयो। 17 नम्बरको हेर्नुहोस्, शिक्षक पदमा नियुक्तिका लागि सिफारिस गरिएको उम्मेद्वारले नियुक्ति पत्र लिएको मितिले कति दिनभित्र पदस्थापना गरिएको विद्यालयमा हाजिर नभएमा वैकल्पिक उम्मेद्वारले नियुक्ति हुन पाउने व्यवस्था छ? अब के यसमा भन्नुभयो, यसमा मिलेन भन्नुभयो कि क्या? अस्ति त्यत्रो मैले शिक्षा नियमावली नै, आयोग नियमावली नै देखाएर तपाईँलाई क्लियर गराएको थिएँ। धेरैजना यसमा चाहिँ कन्फ्युज, बिना जानकारी 15 दिनसम्म विद्यालयमा अनुपस्थित भएको खण्डमा शिक्षक पद चैट हुन्छ। बिना जानकारी, जानकारी नै छैन 15 दिनसम्म भन्ने स्पष्टीकरण सोधेर पठाइन्छ। तर यहाँ के भनेको, यहाँ त नियुक्ति पत्र लिएको कति दिनसम्म पदस्थापना गरेन, विद्यालयमा हाजिर भएन, पद बहाल गरेन भने भनेको यो 30 दिन है साथीहरू। ठिक छ, 30 दिन। क्वेसन नम्बर 18, ल यो भन्नुहोस् त, सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृति दरबन्दी मध्ये खुला प्रतियोगिता पूर्ति हुने शिक्षक पदमध्ये छुट्याएको 45%लाई 100% माने सोको आधारमा कति प्रतिशत महिलालाई छुट्याएको छ? महिलालाई कति हो त? कति हो साथीहरू? क नम्बर, ठिक छ। अनि यो भित्र पनि 33लाई 100% मानि, 33%लाई 100% मानि कति कति दिएको छ ल भन्नुहोस् त? दलितलाई 2, 2 कि 3? दलितलाई 3 है, दलित महिलालाई 3 अनि मुस्लिम महिलालाई कति त? मुस्लिम महिलालाई 2% छुट्याएको छ। ठिक छ। ल क्वेसन नम्बर 19 मा जाउँ हामी। शिक्षक सेवा आयोगको सचिव कसले काम गर्छ? शिक्षक सेवा आयोगको सचिव, शिक्षक सेवा आयोगको सचिवको काम कसले गर्छ? फटाफट गर्नुहोस् त ल, अझै छन् धेरै क्वेसन, 20वटा नै बाँकी छन्, फटाफट गरौँ। शिक्षक सेवाको सचिवको काम कसले गर्ने हो त? आयोगको, यो क्वेसन कन्फ्युज मैले बुझिनँ भन्नु, लेख्न त लेखाएको थिएँ होइन। आयोगको वरिष्ठ कर्मचारी हो कि नेपाल सरकारको विशिष्ट श्रेणीको कर्मचारी हो? ल भन्नुहोस् त, ख र ग मध्ये एउटा कन्फ्युज हुनुभयो होला। शिक्षक सेवा आयोगको सचिव के? शिक्षक सेवा आयोगको सचिव, शिक्षक सेवा आयोगको सदस्य त सिफारिस गरेको सदस्य नै हुने भयो, के अरे अध्यक्ष र सदस्य 3 जना हुने भयो होइन। त्यसमा चाहिँ एकजना एउटा सचिव अलगै हुन्छ, त्यो भनेको चाहिँ आयोगको वरिष्ठ कर्मचारी हुने गर्दछ है त, आयोगको वरिष्ठ कर्मचारी। शिक्षक सेवा आयोगमा जम्मा कतिजना सदस्य रहने कानुनी व्यवस्था रहेको छ? कतिजना? को को हुने? एकजना महिला सहित 3 जना हुने, एकजना अध्यक्ष सहित 3 जना सदस्य हुने है। त्यही हो नि है। फेरि लोत्रीमा भन्नुभएको छ अनुजा मिसले, लोत्रीमा होइन है, त्यो त लोत्रीमा सिफारिस गर्ने हो, यो सिफारिस समितिका सदस्य हुन् ती चाहिँ। लोत्रीमा भनेका चाहिँ लोकसेवाको अध्यक्ष, सिफारिस समितिको अध्यक्ष, त्रिभुवनको विश्वविद्यालयको उपकुलपति सदस्य, मन्त्रालयको शिक्षा हेर्ने व्यक्ति चाहिँ सदस्य हुने, त्यो 3 जना भनेको सिफारिस समितिका सदस्य हुन्, तर शिक्षक सेवा आयोगका सदस्य हुन्छन् क्या समितिका होइन। शिक्षक सेवा आयोगका जम्मा कतिजना सदस्य भनेको त्यहाँ 3 जना हुन्छन्, एउटा अध्यक्ष 2 जना सदस्य हुन्छन्। सदस्य भनेको चाहिँ एकजना महिला सहित सिफारिस गरेको हुन्छ त्यो सिफारिस समितिले 3 जनालाई, अनि त्यसबाट अब कुनलाई अध्यक्ष किन गरेर नेपाल सरकारले नियुक्ति गर्ने गर्दछ। यसको एन्सर 3 जना है। एन्सर त मिलाउनु भयो र लोथ्रीमा चाहिँ सिफारिस समिति। ल क्वेसन नम्बर 21, शिक्षक सेवा आयोग सदस्य हुन कति शैक्षिक योग्यता आवश्यक हुन्छ? आयोगको सदस्य है साथीहरू, आयोगको। अब कन्फ्युज हुन्छन् हेर्नुहोस्, कन्फ्युज हुन्छन्, त्यही भएर यी क्वेसनहरूलाई सिस्टममा राखिदियो भने पटक पटक दिनमा एकचोटि गर्नुहोस् अथवा हप्तामा दुई तिनचोटि यसो टाइम मिलाई मिलाई, जता मोबाइल छ होइन, मोबाइल छोड्नुहुन्न होला, जता मोबाइल गयो जता नेट भेट्यो यसो प्र्याक्टिस गरिराख्नुहोस् न, सजिलो छ नि। ल शैक्षिक योग्यता आवश्यक शिक्षक सेवाको सदस्य हुन भनेको चाहिँ कति हो त? स्नातकोत्तर होला नि होइन, मास्टर डिग्री। अनि मोबाइलै छोडिन्न, मोबाइल त गाह्रो छ नि जिन्दगी। ए स्नातकोत्तर हो कि स्नातकको साथीहरू सदस्य हुन्न, यसमा मिस्टेक भयो क्या? यसको आन्सर कुन हो भन्नुहोस् त? यसको आन्सर कुन हो? स्नातक हो कि स्नातकोत्तर हो? ल भन्नुहोस् त। स्नातक हो? एकछिन है, के भन्नुभयो? क्वेसन नै राम्ररी नहेरी आन्सर दिएर बर्बाद भयो सर भन्नुभयो। ल कुन होला? स्नातक होला कि स्नातकोत्तर होला? यो शिक्षक सेवाको सदस्य हुन भनेको छ, सदस्य तथा अध्यक्ष सबैको लागि स्नातकोत्तर नै हो कि कुन हो भन्नुहोस् त? होला? एकचोटि सर र नोट हेर्नुहोस् त ल, एकचोटि सर र हेरिहाल्नुहोस् त ल, छ तपाईँहरूसँग? ख हो त पक्कै हो, त्यहाँ लेख्यो होला है सदस्य तथा अध्यक्षको लागि भनेर। ल ठिक छ, हेर्नुभयो, हेरे सर भन्नुभयो, हेर्नु ल। यसको एन्सर चाहिँ तलमाथि परेको रहेछ है त। यो सच्याउँदाखेरि चाहिँ आइहाल्छ अङ्क। ल 2 नम्बर प्लस गर्नुहोस्, त्यहाँ देखायो होला, लेखेको होला साथीहरू, एकचोटि हेर्नु होला, अध्यक्ष सदस्य भनेर। ल क्वेसन नम्बर 22 को प्रश्न, कहिलेदेखि प्राथमिक तहको शिक्षकको लागि प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण नगरेको व्यक्तिले उम्मेद्वार हुन सक्ने छैनन् भनेको छ? कहिलेदेखि भन्नुहोस् त? ल कहिलेदेखि हो यो? 2068 त हो होइन, 68 क हो कि ग हो? सातौँ संशोधन भन्नुभयो, सातौँ संशोधन कहिले भयो त?
कहिले भयो त? साउन 1 गते, 2068 साउन 1 गतेबाट। क यसको एन्सर, उत्तर क है। ल, क्वेसन नम्बर 23, वैकल्पिक उम्मेद्वारलाई को मार्फत नियुक्ति गरिने कानुनी व्यवस्था रहेको छ? यो त बिगार्नु भएन होला कि झुक्किनु भयो? 2058 10 25 भन्नुभयो, के हो त्यो 2058 10 25 के को संशोधन हो हेर्नुहोस् त। आयोग नियमावली हो कि शिक्षा नियमावलीको? गाह्रो छ नि जिन्दगी। ल, यो वैकल्पिक उम्मेद्वारलाई को मार्फत नियुक्ति गर्ने कानुनी व्यवस्था रहेको छ त? इकाइ प्रमुख है, प्रमुख शिक्षा अधिकारी, प्रमुख जिल्ला शिक्षा अधिकारी या जिल्ला अधिकारी होइन कि प्रमुख शिक्षा अधिकारीले हो होइन, अथवा त्यो नभएको खण्डमा इकाइ प्रमुख हो होइन, शिक्षा हो। अब शिक्षा नभएको खण्डमा इकाइ प्रमुख हो, जिल्ला शिक्षा अधिकारी हो, जिल्ला शिक्षा अधिकारी भएन भने इकाइ प्रमुख, अहिले त इकाइ प्रमुख छ होइन, त्यसैले इकाइ प्रमुख एन्सर भयो। त्यो मैले लेखाएको छु हेर्नुहोस्। विषयवस्तुको प्रकृति हेरी आवश्यकता अनुसार आयोगले कस्तो परीक्षा पनि लिन सक्ने व्यवस्था रहेको छ? विषयवस्तुको प्रकृति हेरी, विषयवस्तुको प्रकृति हेरी आवश्यकता अनुसार आयोगले कस्तो परीक्षा पनि लिन सक्ने छ? कस्तो विषयको? ए, म भनेको चाहिँ विषयवस्तुको प्रकृति हेरी आवश्यकता अनुसार आयोगले कस्तो परीक्षा पनि लिन सक्नेछ? प्रयोगात्मक परीक्षा होइन, प्रयोगात्मक परीक्षा लिन सक्ने। सबै विषयमा अनिवार्य होइन, तर विषयको विषयवस्तु हेरेर प्रयोगात्मक परीक्षा पनि लिन सक्ने व्यवस्था चाहिँ रहेको छ। त्यसैले प्रयोगात्मक बराबर 25 अङ्क चाहिँ छुट्याएको छ पूर्णाङ्क। ल, क्वेसन नम्बर 25, शिक्षक सेवा नियमावलीमा पिछडिएको क्षेत्र अन्तर्गत कतिवटा जिल्ला रहेका छन्? 17 7 22, 17 7 22, 17 7 22 कति? अब यहाँनिर 7 9 7 9, ओहो 7 9 7 9 भन्नुहुन्छ। अब झुकिनु चाहिँ स्वाभाविकै हो। यो पिछडिएको हो क्या साथीहरू, विकट हिमाली जिल्ला होइन, विकट हिमाली जिल्ला 7वटा छन्। पिछडिएका क्षेत्रका कतिवटा छन् त? पिछडिएका क्षेत्र सुदूरपश्चिमका 3, कर्णालीका चाहिँ 6 गरेर 9वटा हुन् नि, 9वटा होइन र? सुदूरपश्चिमका थप्यो भने 9वटा भएन, 9वटा है। ल, 26 नम्बरको प्रश्न, शिक्षक सेवा नियमावलीमा एकभन्दा बढी तहमा सफल हुने उम्मेद्वारलाई कुन तहको लागि सिफारिस गरिन्छ? प्रायमा पनि सिफारिस हुनुभयो, निमाईमा पनि सिफारिस हुनुभयो, माईमा पनि हुनुभयो। अब तपाईँ कुनमा सिफारिस हुनुहुन्छ? तल्लो, माथिल्लो, कुनै एक तहमा, इच्छाएको तहमा, कुन होला? तपाईँ प्राविमा अलरेडी थाहै हुनुहुन्छ भने तपाईँको यदि तपाईँको जस्तै भनौँ न प्राविको पनि इक्जाम दिनुभएको छ होइन, अस्ति निमाविको त रिजल्ट आइसक्यो है, निमाविको रिजल्ट आइसक्यो नि। तपाईँको निमाविको लागि निमाविमा सिफारिस भइसक्नु भएको छ भने प्राविको रिजल्ट आउन्न के? निमाविमा सिफारिस गरिसकेको छ भने प्राविको रिजल्ट निकाल्दैन, किनभने एउटा तहमा तपाईँ सिफारिस भइसक्नु भएको छ भने त्यसको तल्लो तहमा सिफारिस गर्दैन। अब यहाँनिर सफल उम्मेदवारलाई कुन तहको लागि सिफारिस गरिन्छ त? माथिल्लो तहको लागि है। यसको सही अप्सन उत्तर ख, माथिल्लो तहको लागि नै सिफारिस गर्छ। यदि माविमै तपाईँको नाम छ भने तपाईँको माविमै सिफारिस गर्ने भयो, निमाविमा छ भने तपाईँको निमाविमा पास भए पनि तपाईँको नाम निकाल्दैन लिखित परीक्षा। बुझ्यो? बुझ्नुभयो भएन यसलाई? 27, आयोग नियमावलीमा कुनै उम्मेद्वारको अन्तर्वार्ता छुटेमा कति दिनभित्र निवेदन दिने? निवेदन दिने काम कति दिनभित्रै गरिसक्नुपर्छ? अन्तर्वार्ता भएको कति दिनभित्र निवेदन दिइसक्नुपर्छ त? ल, 7 दिनभित्र भन्ने साथी पनि हुनुहुन्छ होइन, बधाई छ। 10 दिनभित्र के साथीहरू, 10 दिन हो, 10 दिनभित्र निवेदन दिने हो।
10 दिनभित्र निवेदन दिइसक्नुपर्छ उम्मेदवारले, हैन? मेरो छुट्यो भनेर कारण खुलाएर पत्र लेखेर निवेदन दिइसक्नुपर्छ। अनि आयोगले चाहिँ 15 दिनभित्र लिइसक्नुपर्छ। अन्तर्वार्ता भएको 15 दिनभित्र, बाँकी रहेको 5 दिनभित्र चाहिँ लिइसक्नुपर्छ। त्योभन्दा अगाडि नै आउनु पनि सक्छ, त्योभन्दा अगाडि नै लिन पनि सक्छ। अगाडि निवेदन आयो भने अगाडि पनि लिन सक्छ, हैन? त्यसैले 10 दिनभित्रै तपाईँले निवेदन दिइसक्नुपर्छ र 15 दिनभित्रै आयोगले अन्तर्वार्ता लिइसक्छ। ठिक छ, यसको एन्सर 10। ल, शिक्षक सेवा आयोग नियमावलीले कति दिनभित्र पदस्थापना गरेको विद्यालयमा हाजिर नभएमा इकाइ प्रमुखले वैकल्पिक उम्मेद्वारलाई नियुक्ति दिन सक्नेछ? ल भन्नुहोस् त, अघि नै भनेको यो प्रश्न चाहिँ, यसको एन्सर उत्तर क, 30 दिन है, 30 दिनभित्र। ल 29 नम्बर, शिक्षक सेवा आयोग नियमावलीमा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीको रिक्त पद मध्ये कति प्रतिशत आन्तरिक प्रतियोगिताको लागि छुट्याइन्छ? आन्तरिक प्रतियोगिताको लागि, आन्तरिक प्रतियोगिता भनेको चाहिँ त्यो प्रतिस्पर्धा हो कि, आन्तरिक प्रतिस्पर्धा गराइने प्रथम द्वितीयको लागि पनि कति प्रतिशत छुट्याएको छ त? डी 25% हैन। कार्य समाधानमा 75, आन्तरिक प्रतिस्पर्धामा 25%। 30 नम्बर प्रश्न, शिक्षक सेवा आयोग नियमावलीमा तलब वृद्धि रोका भएको कति समयसम्म शिक्षकले बढुवाको लागि उम्मेदवार हुन पाउँदैन? यो प्रश्न बिगार्नु भयो होला तपाईँहरूले, हैन? तलब वृद्धि रोका भएको कति समयसम्म शिक्षक बढुवाको लागि उम्मेदवार हुन पाउँदैन? तपाईँको तलब वृद्धि रोका छ कति वर्षसम्म? त्यसको सही अप्सन हो 1 वर्ष है, 1 वर्ष। शिक्षक सेवा नियमावलीमा तलब वृद्धि रोका भएको कति समयसम्म शिक्षकले बढुवा, तलब वृद्धि भनेको चाहिँ एक आर्थिक वर्ष हो नि त, हैन? त्यही भएर 1 वर्ष यसको सही अप्सन उत्तर 1। 31 नम्बर, आयोग नियमावलीमा बढुवाका लागि नोकरीका ज्येष्ठता बाबत अस्थायी अवधिमा काम गरेको वर्षको कति अङ्क दिन्छ? मैले लेखेको छु है, वर्षको भनेको प्रत्येक वर्ष, प्रति वर्ष भनेर, प्रति वर्ष बढीमा 35 दिने, यतिका दरले बढीमा 35 दिने। अस्थायी छ भने, थायी छ भने फरक हो, अस्थायी छ भने फरक हो। कति हो? अस्थायी छ भने ल धेरैले मिलाउनु भएको छ 1 2 5 है। अनि थायी छ भने कति भन्नुहोस् त ल, थायी छ भने कति? यदि थायी उम्मेदवार छ भने कति? एकचोटि नोट हेर्नुहोस् त। ठिक छ, मिलेर। ल क्वेसन नम्बर 32 को प्रश्न, शिक्षक सेवा आयोग नियमावलीमा न्यूनतम शैक्षिक योग्यता बापत प्रथम, दोस्रो र तृतीय श्रेणी भए बढुवा प्रयोजनमा कति अङ्क दिइन्छ? न्यूनतम शैक्षिक योग्यता बाबत है, बढुवा प्रयोजन बाबत, बढुवा प्रयोजन बाबत न्यूनतम योग्यता अन्तर्वार्ता बापत 3 2 हो हैन। बढुवा बापत कति दिने त? बढीमा 20 नम्बर हो, न्यूनतम हाइएस्ट 15 हो हैन। त्यसो भए 15 13 11 गयो एन्सर है। 33 नम्बर, शिक्षक सेवा आयोगको नियमावलीमा माथिल्लो शैक्षिक योग्यता बापत माथिल्लो प्रथम, दोस्रो र तृतीय श्रेणी भए बढुवा प्रयोजनका लागि कति अङ्क दिइन्छ? बढुवा प्रयोजनका लागि, बढुवा प्रयोजनका लागि कति अङ्क दिइन्छ? यहाँ हामीसँग जोडिएका साथीहरू सबैलाई कमेन्ट गर्न, च्याटमा लेख्न आउँछ नि होइन। म अन्तिममा तपाईँहरूको नाम लिन्छु है, जसको नाम लिन्छु उसले चाहिँ फ्याट्ट कमेन्ट गर्नुपर्छ। र साथीहरू हुनुहुन्छ, नाम चाहिँ केही सीमितको मात्र देख्छु, लेखेको साथीहरू त ठिक छ। अब यहाँनिर ख पनि भन्नुभएको छ केही साथीहरूले, ख कसरी सम्झिनु भयो? अब न्यूनतमलाई 15 दिइसक्यो, हेर्नुहोस् है, बुझ्नुहोस्, न्यूनतमलाई 15 दिइसक्यो भने बढीमा हामीले त 20 पाउने हो नि, बढुवामा 20 पाउँछौँ होइन, 20 पाउँछौँ। अब बाँकी कति रह्यो त? बाँकी रह्यो 5। प्रथमलाई 5 दिनु पर्यो होइन, 5 दियो भने माथिल्लोमा 1 को फरक, न्यूनतममा 2 को फरक हो, 5 4 3 क हो नि साथीहरू, 5 4 3। 34 नम्बर, शिक्षक सेवा आयोगको नियमावलीमा कार्य सम्पादन मूल्याङ्कनका आधारहरू कतिवटा छन्? आधारहरू कतिवटा छन्? 4वटा छन् है, ठिक छ। 35 नम्बर, शिक्षक सेवा आयोग नियमावलीमा शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारमलाई कति खण्डमा बाँडिएको छ? फारमलाई नोका सैता भनेर कतिवटा खण्डमा? 4वटा खण्डमा नै। कहाँ 3वटा भयो है साथीहरू, यहाँ 4वटा भयो। यो ल एउटा आन्सर यहाँ फेरि मिस्टेक रहेछ, एउटा आन्सर यता पनि मिस्टेक रहेछ, दुईवटा रहेछ नि त, साथीहरूले भनेको ठिकै रहेछ। ल 4वटा हो है, 4वटा। अनि तपाईँ लाउनु भएको छ भने त फरकै परेन, नम्बर आइहाल्छ। 36 नम्बरको भन्नुहोस् त ल, यो त प्र्याक्टिसको लागि यहाँ बिग्रिँदा केही भएन, इक्जाममा बिग्रिँदैन नि। 36 नम्बर, शिक्षक सेवा आयोग नियमावली 2057 को 11 संशोधन अनुसार शिक्षा विकास तथा समन्वय इकाइले कहिलेसम्म रिक्त दरबन्दी विवरण शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई बुझाउनु पर्छ? इकाइले मानव स्रोतलाई बुझाउने कहिले हो त? साउन मसान्तभित्र। ल ठिक छ। 37 नम्बर, आयोग नियमावली अनुसार शिक्षा मानव स्रोत विकास केन्द्रले आयोगलाई बुझाउने, आयोगलाई बुझाउनु पर्ने, मानव स्रोत केन्द्रले आयोगलाई कहिले बुझाउँछ? असोज मसान्त। ल ठिक छ, असोज मसान्त है। 38 नम्बर, आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको लिखित कति पूर्णाङ्क रहेको हुन्छ? लिखित चाहिँ आन्तरिक लिखित पूर्णाङ्क कति हुन्छ? खुल्लाको चाहिँ 200 हुन्छ। लिखित पूर्णाङ्क के साथीहरू? लिखित 75 भन्नुभयो, क भन्नुभयो साथीहरूले, 75 हुन्छ र लिखित पूर्णाङ्क 100 हुन्छ साथीहरू। ल क्वेसन नम्बर 39, शिक्षक सेवा आयोग नियमावली अनुसार आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको उत्तीर्णाङ्क कति रहेको छ? उत्तीर्णाङ्क अब यो सिद्धिसकेपछि फेरि एकचोटि इक्जाम दिनुहोस्, 40मा 40 ल्याउनुहुन्छ कि ल्याउनुहुन्न? ल्याउनुहुन्छ नि? ए 40मा 40, 40मा 40 मिलाउनुहुन्छ कि हुन्न? फेरि इक्जाम फेरि दिनु होला। ल यसको आन्सर चाहिँ गयो है त, 40 अङ्क नै हो। ल अन्तिम प्रश्न, आयोग नियमावली अनुसार कार्य सम्पादनका आधारमा गरिने मूल्याङ्कनमा पुनरावलोकन समितिले, पुनरावलोकन समिति हो, समितिले कति अङ्क प्रदान गर्दछ? ल भन्नुहोस् त। इकाइ प्रमुख, शिक्षा हेर्ने व्यक्ति, पर अथवा विद्यालय व्यवस्थापन समिति हुन्छन् होइन, पुनरावलोकन समितिमा कति अङ्क दिइन्छ? सुप भनेको सुपरिवेक्षण भनेको चाहिँ 7मा 6 होइन, 7मा 6 भनेको 6 हो, सुपरिवेक्षक 6, समितिले चाहिँ 4, समितिले चाहिँ 4 दिने गर्दछ। ठिक छ, के भन्नु छ? ल भन्नुहोस् त, के भन्नु छ? भन्नु छ भने भनिहाल्नुहोस्।
नतिजा हेर्नुहुन्छ भने हेर्नुहोस्, फेरि एकचोटि दिनु होला, कति मिलाउनुहुन्छ। अब यहाँ उता सच्याइसकेपछि यता पनि सच्याइ नम्बर चाहिँ कन्भर्ट भइहाल्छ है। हेर्नुहोस् त, बिजोग छ तपाईँहरूको। यसरी पढ्ने साथीहरूले गाह्रो छ साथीहरू है, सपना बुन्न। कि पढाएकै बुझ्नु भएको थिएन, के छ कस्तो छ भन्नुहोस् त ल। कि पढाएकै बुझ्नु भएको थिएन? 13वटा बिग्रियो सर भन्नुभयो, त्यसरी त गाह्रो छ सर। मेहनत गर्नुहोस् है साथीहरू, इक्जाम लिङ्क छ सिस्टममा, नोट छ हातमा, प्र्याक्टिस गर्नुहोस्, तयारी गर्नुहोस्। प्र्याक्टिस बिना त जिन्दगी अधुरो रहन्छ। पढ्नु पर्यो, रिपिट गर्नु पर्यो। लुम्बिनी प्रास खुलेन। ल म यहाँ एक दुईजनालाई यहाँ कमेन्ट च्याटमा लेख्न भन्छु है त, को को हुनुहुन्छ क्लासमा जोडिने अनि सुतिराख्ने पनि हुन्छ।